सौन्दर्य र आत्मविश्वासको रमाइलो संसारमा हार्दिक स्वागत छ।
नमस्कार, म सृजना एलिसा दिदी दक्षिण कोरियाबाट ब्युटी टक सोमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु, जहाँ सौन्दर्यका अनगिन्ती राजहरू र ब्युटी टिप्सहरूका बारेमा छलफल गर्ने गरिन्छ।
हजुर, कोरियन सौन्दर्यताका सुझावहरू, ट्रेन्डिङ टिप्सहरू र सौन्दर्य सामग्री प्रयोग गर्ने सजिला तरिकाहरूको बारेमा पनि छलफल गर्छौँ।
तपाईको नेचुरल ब्युटीलाई उजागर गर्नको लागि कोरियाको हाई टेक्नोलोजीद्वारा सजिलो र रमाइलो उपायहरू देखाउने र सुनाउनेछौँ।
Beauty talk show with Srijana Alisa दिदी, दिदीसँग कोरियन सौन्दर्यताको साँचो ज्ञान पाउनुहोस्।
तपाईहरू हाम्रा हरेक श्रृङ्खलाहरूलाई लाइक, फलो र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
कोरियन सौन्दर्यताको अनुभवसँगै हामीलाई जिज्ञासा राखेर साथ दिनुहोला। तपाईँहरू सबैजनालाई नमस्कार। फेरि पनि ब्युटी टक्सको यो दोस्रो श्रृङ्खलामा तपाईँहरू सबैजनालाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। पक्कै पनि यहाँहरूले पहिलो श्रृङ्खला हेरिसकेपछि विशेष गरी दक्षिण कोरियामा निकै लामो समयदेखि ब्युटीको क्षेत्रमा आफ्नो अनुभव र आफ्नो दक्षता देखाइसक्नुभएको र गरिराख्नु भएको अनुभवी व्यक्तिसँगको यो विशेष हो यहाँहरूलाई मन परिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले दिनुभएको प्रतिक्रिया, तपाईँहरूले दिनुभएको सुझावले पनि हामीले महसुस गरिरहेका छौँ। त्यसै अन्तर्गत नै आज हामी यो दोस्रो श्रृङ्खलामा फेरि पनि तपाईँहरूका विशेष चासोका विषयहरू, त्यो पनि विशेष गरी ब्युटी कोरियनसँग जोडिएका र त्यो पनि आफ्ना व्यक्तिगत चासोहरू पनि यहाँहरूले गर्नुभएका कमेन्ट, यहाँहरूले दिनुभएका सुझाव सबैलाई मिलाएर समग्रमा आजको यो दोस्रो श्रृङ्खला फेरि तपाईँहरूमाझ पस्किने जमर्को गर्दैछौँ। अब यो जमर्कोलाई ढिला नगरेर हामीसँग तपाईँहरूकै आफ्नै विशेष गरी अलिसा दिदी तपाईँहरूसँग देखिराख्नु भएको छ स्क्रिनमा। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो छ तपाईँलाई?
ठिकै छ,
राम्ररी बनिरहनु भएको छ, बनाइराख्नु भएको छ।
thank you.
ओके, यो कुरा हामीले गरिरहन्छौँ। सो विशेष गरी हामीले यो सोमा तपाईँहरूलाई चारवटा विशेष सेगमेन्टहरू राखेका छौँ। सो ढिला नगरेर त्यो श्रृङ्खलामा हामी त्यो सेगमेन्टमा हामी प्रवेश गरिहाल्छौँ। सबभन्दा पहिलो जुन सेगमेन्ट छ, अलिसा दिदीलाई चिनौँ। तपाईँ यो ब्युटी क्षेत्रमा, विशेष गरी सुन्दरताको क्षेत्रमा किन आउनुभयो र कसरी आउनुभयो, यो प्रश्नको जवाब चाहिँ हाम्रो दर्शकलाई दिनुपर्ने भयो।
Thank you. म 2010मा होला म कोरिया छिरेको। त्यति बेला म सानै थिएँ। नेपालमा पनि म त्यो विद्यार्थी राजनीति गर्ने, अलिकति केटा टाइपको मान्छे, यो स्किन केयर गर्ने, यो मेकअप गर्ने अनि राम्री बन्ने त्यस्तो चाहिँ अलिकति त्यो नजान्ने म होइन। अनि कोरिया आएर उसमा कहाँ यो भन्छ फिनिल हाउसमा साग काट्ने काम गरियो कि, अनि त्यो साग काट्ने काम गर्दाखेरि चाहिँ स्किन एक वर्षमै स्किन यस्तो बिग्रियो कि तपाईँको पुरै कालो पोतो त मेरो त्यो तिलको गेडा राख्ने ठाउँ थिएन कि फेसमा। अनि आँखा पनि त्यो पुरै त्यो खाना पनि नखाइन्थ्यो होला। अनि त्यति बेला एक वर्षसम्म त चाउचाउ मात्रै खाएर बस्यो होला कि म, त्यो कोरियन खाना पनि नमिल्ने, अनि त्यस्तो घाममा काम गरेको छ त्यो केयर नगर्ने, अनि स्किन चाहिँ एकदमै बिग्रिएको थियो मेरो, डार्क सर्कल, कालो पोतो, स्किन एकदमै चिलाउने, एकदम पातलो, एकदम स्किन बिग्रेपछि अनि मैले कोरियाको लगभग यहाँ यही ठाउँमा बस्थेँ म योङिनमा। यो ठाउँ योङिनदेखि त खाङनामसम्मको लगभग धेरै हस्पिटलमा गएँ होला क्या यो कालो पोतो स्किन राम्रो बनाउनलाई। अनि काहीँ नभएपछि म होइन यो त यो किन रहेछ स्किन बिग्रिने मान्छेको, म आफैले पढ्नु पऱ्यो, म आफैले जरैसम्म पढ्छु भनेर अनि यो स्किनतिर यो पढ्ने त्यो इच्छा जाग्यो खास चाहिँ।
ए, भनेपछि आफ्नै चोटले, आफ्नै पीडाले यो ब्युटीको क्षेत्रमा लाग्नु भएको हो भन्नु मिल्छ?
हो, मिल्छ नि, एकदम 100% मिल्छ।
अनि आफै राम्री बन्नका लागि प्रयास गर्दा गर्दै अरूलाई राम्रो बनाउने क्षेत्रमा छिर्नु भयो कि आफै पनि राम्रो बन्नुभयो?
हो नि, कस्तो हुँदो रहेछ भने मैले यो काम गरेँ अनि आफूलाई मेरो स्किनमा टेस्ट गर्दै अनि यो पढ्दै सिक्दै कसरी चाहिँ स्किन राम्रो हुन्छ भन्ने यतातिर लागेँ नि त म। अनि 5-10 वर्ष भइसकेछ कि म लाग्दा लाग्दै। अनि त्यसपछि बिचमा मैले यो छोड्न खोजेको, यो काम छोड्न खोज्दाखेरि साथीहरूले त पुरानो मैले गरिदिएको साथीहरूले त फोन गरेर 1 वर्ष जति मैले काम गरिनँ होइन, अनि सबैले खोज्न थाल्नुभयो कि औ। अनि त्यसपछि त म त आफ्नो बनाउँदा बनाउँदै म यहाँको प्रोफेसनल नै भइसकेको रहेछु, मलाई पनि थाहा थिएन कि।
ओके, भनेपछि यहाँ आएर चाहिँ अध्ययन पनि गर्नुभयो ब्युटीको, त्यस पछाडि व्यावसायिक रूपमा अहिले तपाईँ ब्युटी कोड होइन, कोरियन ब्युटी कोड स्थापना गरेर कति भयो यो ब्युटी कोड चाहिँ स्थापना गरेर काम सुरुवात गर्नुभएको चाहिँ?
हो हो हो। यो 5 वर्ष जति भयो सुरुवात गरेँ, 5 वर्ष।
यो सुरुवातै गर्नुभएको चाहिँ 5 वर्ष भयो। यो सुवनमा मात्रै छ कि अन्त पनि?
ख्यङ्गिदो इछनमा पनि छ, सुवनमा पनि छ, ओइजम्बुमा छ।
ए, त्यहाँ पनि छ।
ओइजम्बुमा चाहिँ हामीहरूले मेसिनहरू मात्रै कोरियनहरूलाई र रसियनहरूलाई सिकाउँछौँ। इन्छनमा चाहिँ यो हाम्रो डक्टर पिस लिडर भन्ने हाम्रो प्रोडक्ट छ, अनि त्यसको र अनि हाम्रो यो पनि यो मेसिनहरू पनि फरक फरक ठाउँको हो कि। अनि सुवनमा के अरे इन्छनमा र ओइजम्बुमा चाहिँ मेसिनहरू मात्रै सिकाउने, अनि यहाँ यो सुवनमा र ख्यङ्गिदो इछनमा चाहिँ ट्रिटमेन्ट गर्ने। अनि यसपालि अर्को महिनादेखि त ओइजम्बुमा प्रत्येक महिनाको अन्तिम आइतबार शनिबार नेपालीहरूको लागि खोलौँ कि भन्ने विचारमा छु।
ए ओके, यसरी भन्न मिल्छ भनेको चाहिँ यो तपाईँ यो उसमा टिमै मिलेर यो कोरियन ब्युटी कोड सञ्चालन गरिरहनु भएको छ भन्न मिल्छ?
मिल्दैन, यो कोरियन ब्युटी कोड त मेरो मात्रै हो।
बिल्कुल तपाईँको भनेको अघि तपाईँले भन्नु नि खोङ्गिदोमा हरेक ठाउँमा छ, सुवनमा छ भने सबै ठाउँमा तपाईँ आफै पुग्न सक्नुहुन्छ त?
छ, अनि त्यहाँ कोरियनहरू हुनुहुन्छ नि त काम गर्ने।
ए ओके, त्यहाँ इन्भल्भ हुने काम।
कोरियन
ओके, यसरी भन्न मिल्छ एकजना नेपाली अलिसा दिदीले चाहिँ कोरियन साथीहरूलाई पनि रोजगार दिइराख्नु भएको छ।
हो हो, यहीँ पनि हुनुहुन्थ्यो नि कोरियनहरू, तर नेपालीहरूसँग मिलेन।
ओके, यसले
धेरै साथीहरूले चाहिँ होइन दिदी अब मलाई कोरियनहरूले भन्दा नि नेपालीहरूले गरेको मनपर्छ भनेपछि उसलाई चाहिँ उता ओइजममा पठाएको हो कि। यहीँ पनि 2 महिना जति त यहीँ पनि बस्नु।
ए भनेको ठ्याक्कै यो आजको यो सेगमेन्टमा चाहिँ आफै अलिकति फेसको चोट दुखेको मनलाई राम्रो बनाउन खोज्दा खोज्दै आज कोरियामा लगभग सुप्रसिद्ध भन्न पनि मिल्छ।
हो हो।
विशेष नेपालीहरूको सबैभन्दा मन पराउने दिदी कोरियन ब्युटीको क्षेत्रमा भनेर हामीले भन्दा त्यति धेरै अन्य यो जो ब्युटीको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई त्यति धेरै अप्ठ्यारो पर्दैन जस्तो लाग्छ। सो अब यो आजको यो सेगमेन्ट पछाडि हामी हाम्रो नियमित सेगमेन्ट छ, अलिकति इम्पोर्टेन्ट महत्त्वपूर्ण सेगमेन्ट छ, जुन सेगमेन्ट रहेको छ फेस टक। त्यही आज फेस टकमा चाहिँ हामीले नियमित दुईवटा फेसको कुरा गर्ने कुरा गरेका थियौँ, आज चाहिँ अलिकति तिनवटा फेस। यो फेस हामीले विशेष गरी यहाँहरूलाई थाहा नै छ कस्तो फेस हो, यो किन हुन्छ, यसका लागि कस्तो उपचार गरेर अब हामीले अगाडि बढ्नुपर्छ भन्ने छ। सबभन्दा पहिले एउटा यो तपाईँलाई स्क्रिनमा म पुरा पनि देखाउँछु। यो फेस ठ्याक्क भन्दाखेरि कस्तो फेस हो?
यो चाहिँ कालो पोतो हो कि।
कालो पोतो।
कालो पोतो पनि कस्तो हुन्छ नि, एउटा चाहिँ वंशाणुगत गुणबाटै त्यो कालो भित्र हाम्रो स्किनभित्रै मेलानोन भएको स्किन हुन्छ होइन। यो चाहिँ कालो पोतो, यो झ्याप्पा, यो ढ्याप्पा जस्तै गालामा यो ठाउँमा र यो ठाउँमा देखियो भने चाहिँ यो चाहिँ कालो पोतो हो।
यो चाहिँ कालो पोतो। यो चाहिँ के गर्दा आउँछ, कसरी आउँछ? अघि एउटा त तपाईँले भनिहाल्नुभयो वंशानुगत गुण पनि हुन।
वंशाणुगत गुण नै हो। यसको पहिलो भनेको वंशाणुगत गुण हो होइन। अनि दोस्रो भनेको चाहिँ यो लेडिजहरूको यो के भन्छ यो लेडिज हर्मोन, अनि जस्तै प्रेग्नेन्सी हुँदाखेरि आउँछ यो कालो पोतो निस्किन्छ बाहिर एउटा। अनि तेस्रो भनेको युभी हो कि, जस्तै तपाईँको हाम्रो वंशमै मेलानोन छ होइन, अनि त्यही माथि अथवा हाम्रो लेडिजहरूको लेडिज हर्मोन एकदमै धेरै उत्पादन भयो भने पनि कालो पोतो आउँछ कि। अनि त्यो माथिबाट हामीले यो युभीसँग चाहिँ युभीमा हामीले सेभ गर्न सकिएन, स्किनलाई धेरै ड्राई राख्यो।
युभीलाई अलिकति प्रस्ताव दिनुहुन्छ। अब
युभी भनेको एउटा चाहिँ घामको किरण भयो, एउटा चाहिँ यो जुन यो लाइटबाट आउने किरणहरू, हाम्रो मोबाइलबाट आउने यो ब्लू रेजहरू भयो, यी दुइटै युभी चाहिँ यो कालो पोतोको लागि त्यो आगो बल्दाखेरि घिउ हाले जस्तो हो कि।
घामको किरण भयो। ओके
त्यही भएर
ओके, यो त्यस कारणले चाहिँ यो पोतो आउँछ।
अनि यो जस्तै यस्तो स्किनमा चाहिँ यो यस्तो स्किनलाई एकदमै रुख, एकदमै पातलो हुने, स्किन रातो हुने, चिलाउने होइन, त्यो हुन्छ। यो यस्तो स्किन भएकोहरूले एकदमै चिलाउँछ कि, त्यही भएर यस्तो स्किनलाई चाहिँ तपाईँले जति ड्राई राख्नुभयो उति कालो पोतो बढ्छ। त्यही भएर सकेसम्म धेरै मोइस्चराइजेसन लगाउने, अनि यो भिटामिन B5, EGF, सिसा कम्प्लेक्स भएको क्रिमहरू एकदमै धेरै लगाउने, एकदम मोइस्चर एकदमै धेरै दियो भने चाहिँ बिस्तारै यो कम हुँदै जान्छ।
यो चाहिँ अझ अधिकांश नेपालीहरूको फेस सायद यो मलाई लाग्छ यो तपाईँको यो कोटमा आएको रियल फेस पनि हो।
हो हो।
सो यो फेस अलि बढी नेपालीहरूमा आउनुको कारण चाहिँ?
पहिलो त मैले भनिसकेँ वंशानुगत गुण हो, किन भन्दा हामी आर्यनहरूमा धेरै मेलानिन हुन्छ होइन एउटा।
ओके।
अनि अर्को चाहिँ हामीले स्किनलाई केयर मोइस्चराइजेसन राम्रो गरेन। कोरियामा आएपछि सबैभन्दा पहिला कालो पोतो निस्किने भनेको हामीले राम्रोसँग स्किनलाई मोइस्चराइजेसन नदिएर हो। किन भन्दा कोरियाको हावापानी नै त्यस्तै छ कि, जस्तै कालो पोतो त गर्मीमा देखिनु पर्ने हो नि, तपाईँ लगभग सोध्नु त सबैलाई जाडोमा धेरै देखिन्छ, किन भन्दा ड्राई हुन्छ कि, यहाँको वातावरण एकदमै ड्राई हुन्छ।
ओके।
अनि अहिले डक्टरहरूले कोरियनहरूले चाहिँ के पत्ता लगाएको छ भन्दा जुन विषयबन्जी छ नि चाइनाको धुलो, त्यो चाइनाको औद्योगिक धुलो, त्यसले पनि स्किनको क्यान्सरहरू धेरै देखिएको छ, त्यसले पनि यो कालो पोतोलाई बढाउनलाई मद्दत पुग्छ। त्यही भएर सनक्रिम एकदमै मोइस्चराइजेसन र सनक्रिम एकदमै राम्रोसँग डेली लगाउनु र बेलुका चाहिँ डिप क्लिन्जिङ गर्नै पर्छ।
ओके।
किन भन्दा त्यो धुलो पनि सनक्रिम पनि त्यो विषयबन्जी त्यो चाइनाको त्यो एकदमै धेरै छ नि त कोरियामा, त्यो पनि हाम्रो स्किनमा गएपछि पुवरमा ओइल भएर जम्मा हुन्छ कि, अनि त्यो ओइलमा झन् चाहिँ पुवर त गहिरो हुन्छ नि त, त्यसलाई डिप क्लिन्ज नगरिकन बाहिर निस्किँदैन।
ओके।
अनि त्यसले गर्दा पनि स्किनहरू अहिले एकदमै धेरै कालो पोतो देखिने, एक्नीहरू ठुल्ठुलो देखिने, एकदम चिलाउने, स्किन पातलो हुने, सेन्सिटिभ हुने, त्यो विषयमन्जीले गर्दा।
ओके, अब यसलाई रोक्नलाई चाहिँ अघि तपाईँले भने जस्तो अलिकति मोइस्चराइजरहरू बढी प्रयोग गर्नु पर्यो, सनक्रिमहरू प्रयोग गर्नु पर्यो भनिहाल्नुभयो। अब ठ्याक्कै जो अब जस्तो मार्केटमा पनि धेरै छन् नि त प्रडक्टहरू होइन, तपाईँको अहिले ठ्याक्क अब त्यो त मान्छेको फेस हेरेर यहाँहरूले रिकमेन्ड गर्नुहुन्छ होला, ठ्याक्कै यो नाम गरेको यस्तो प्रडक्ट चाहिँ युज गर्नुभयो भने चाहिँ यसलाई कम गर्न सकिन्छ भन्दा केही छ?
जस्तै म चाहिँ प्रोडक्टको नाम हेर्दिनँ कि, जस्तै तपाईँको मेरो नाम सिर्जना एलिसा, तर मेरो भित्र के के गुणहरू छन् त्यो हेर्ने नि त।
यस्तो टाइपको भन्ने चाहिँ।
हो। तर मलाई चाहिँ जस्तो कस्तो भन्दा यो ह्यालुरोनिक एसिड भनेको के हो तपाईँलाई म सजिलो बताइदिन्छु। तपाईँले आँखा ड्राई भयो भने, आँखा पोल्यो भने पानी हाल्नुहुन्छ नि, त्यो ह्यालुरोनिक एसिड हो कि।
ओके।
त्यो ह्यालुरोनिक एसिडबाट बनेको एम्पलहरू चाहिँ एम्पलले कम्तीमा दिनको 5 मिनट जति मसाज गर्ने अथवा भिटामिन सीले मसाज गर्ने। अनि क्रिमहरू लगाउँदाखेरि चाहिँ प्यान्थोनोल अथवा सिसा कम्प्लेक्स भएको, सिसा कम्प्लेक्सले के गर्छ भन्दा स्किनलाई इरिटेट हुनबाट कम गर्छ होइन। अनि स्किन रेडनेस छ भने कम गर्छ। चिलाउनेहरू त रेडनेस भएर आउने नि त, बाहिर नदेखे पनि भित्र चाहिँ रातो हुन्छ कि स्किनको, हामीले त्यो चेक गरेर हेऱ्यौँ भने।
ओके,
अनि त्यसपछि सिसा कम्प्लेक्स भएको अथवा ह्यालुरोनिक एसिड भएको होइन, अनि यो प्यान्थोनोल भएको यो क्रिमहरू चाहिँ लगायो भने यो प्यान्थोनोलले के गर्छ भन्दा हाम्रो मोइस्चराइजेसनलाई 7-8 घन्टा 9-10 घन्टासम्म रहिरहनलाई चाहिँ लगाइसकेपछि सहयोग गर्छ।
सहयोग गर्छ लामो समयसम्म।
त्यही भएर यी तिनवटा जस्तै ह्यालुरोनिक एसिड, सिसा कम्प्लेक्स भएको क्रिमहरू लगाउने, अनि व्हाइटनिङको लागि भिटामिन सी प्रयोग गर्ने,
चाहिँ प्रयोग गर्नु पर्यो। पहिलो चाहिँ ठ्याक्क भन्दाखेरि चाहिँ एउटा चाहिँ भिटामिन सी प्रयोग गर्नु पर्यो,
ह्यालुरोनिक एसिड
त्यो चाहिँ मार्केटमा गएर तपाईँले त्यो नाम भन्नुभयो भने चाहिँ त्यो क्रिम हो होइन?
हेर्दाखेरि ओ एम्पल क्रिम हुन्छ। तर यस्तो स्किनले नि, स्पेसली यो स्किनले धेरै प्रोडक्टहरू लगाउनु हुँदैन। अनि कस्मेटिकको प्रोडक्टमा के हुन्छ भन्दा लाउने बित्तिकै चिल्लो बनाइदिने, लाउने बित्तिकै टल्काउने, त्यो उनीहरूले अलिकति त्यो एसिडहरू राखेको हुन्छ नि त। त्यही भएर मैले यो यस्तो स्किनहरूलाई चाहिँ कि तपाईँले फिबुगामा स्किन हस्पिटलमा गएर लिएर आउनु, लगाउनु किनेर, कि स्किन केयर सेन्टर क्लिन हाम्रो जस्तोमा आएर चाहिँ किन्नुहोस्, किन त यी सामानहरू त बाहिर किन्न पाउँदैन नि।
ओके, ल यहाँहरू यो फेसको बारेमा अब अलिकति चाया हाम्रो विशेष गरी नेपालीहरूमा यो चाया पोतो अलि बढी देखिने भएको कारणले यसको लागि ठ्याक्कै सामान्य उपचार किन आउँछ भन्ने त थाहा पाइहाल्यौँ र यसलाई के उपचार गर्न सकिन्छ भन्ने कुरा पनि पायौँ। अब अलिकति यो एकदमै अर्को एउटा फेस छ होइन, यदि यो जुन ठ्याक्क देख्दाखेरि चाहिँ एकदमै सेतो जस्तो पनि देखिया छ, साइड साइडमा अलिकति कालो कालो थोप्पा थोप्पा देखाएको छ, यो फेस चाहिँ कस्तो फेस हो?
यो सेतो भनेको राम्रै स्किन हो होइन, यो कालो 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 यो चाहिँ झ्याप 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 आउँछ।
ए
एउटा चाहिँ अलिकति छालाभन्दा अलिकति माथि उठेर आउँछ कि यो चाहिँ होइन।
यसलाई के भन्नु मिल्यो?
यसलाई नलाई नेपाली भाषामा के भन्छ थाहा छैन, कोरियन भाषामा छाप्थी भन्छ कि।
छाप्ती।
छाप्थी अथवा खमफसत। खमफसत भनेको कालो कालो च्याउ हुन्छ के कोरियामा, त्यो यत्रो झ्याप झ्याप यत्रो यत्रो हुन्छ कि च्याउ, त्यसलाई खमफसत।
यो दागै हो?
यो चाहिँ छाप्थी अथवा खमफसत भन्छ कोरियन भाषामा। यो कालो पोतै, जस्तै नेपालीहरूले यसलाई पनि कालो पोतो भन्नुहुन्छ, यसलाई पनि कालो पोतो भन्नुहुन्छ नि, तर यो चाहिँ माथिबाट आएको हो कि, यसलाई निकालेर फाल्नु मिल्छ लेजरले, अथवा यसलाई चाहिँ छिटो निस्किन्छ छिटो जान्छ।
ओके।
यो चाहिँ प्रायः जस्तो जेन्ट्सहरूको आउँछ अनि घाममा बस्नेहरूको आउँछ होइन, अनि अलिकति एन्टी एजिङ हुनेहरूको आउँछ।
ए ओके ओके।
र हाम्रोमा चाहिँ यसलाई पनि कालो पोतो, यसलाई पनि, सबैलाई कालो पोतो भन्ने चलन छ, तर यसलाई चाहिँ कोरियनमा चाहिँ खमफसत अथवा छाप्थी भन्छ।
अलि ठ्याक्कै हेर्दाखेरि चाहिँ एकदमै अलिक ठ्याक्कै बुट्टा बुट्टा जस्तो देखिरहेको छ होइन?
झ्याप झ्याप झ्याप, यहाँ थोरै यहाँ थोरै यहाँ थोरै यसरी आउँछ।
ओके ओके। यो चाहिँ किन किन हुन्छ भन्नु अघि त्यो यो पनि घाम एकदमै।
यो घाम र अनि एन्टी एजिङको कारणले हुन्छ।
ओके, यसलाई उपचार चाहिँ
घाम उपचार यसलाई त निकालेर फाल्न मिल्छ, लेजरले निकालेर फाल्ने, अनि घरमा चाहिँ त्यही यो भिटामिन सी अनि मोइस्चराइजेसन राम्रोसँग गर्ने, सनक्रिम राम्रोसँग लगाउने, अनि यहाँ आएर लेजर गर्ने, त्यो औषधिले जाँदैन।
निकाल्नै पर्छ। ए ओके, ल यसको बारेमा यहाँले प्रश्न भइहाल्यो। यदि त्यस्तो छ भने चाहिँ यसको उपचार गर्ने र सामान्य रोकथामका लागि चाहिँ यो भिटामिन सीहरू प्रयोग गर्ने, मोइस्चराइज प्रयोग गर्ने भनिहाल्नुभयो। सो अब हामीसँग आज फेसटकमा अब अन्तिम एउटा फेस छ। यो चाहिँ यो पनि ठ्याक्कै नेपालीकै जस्तो लाग्छ।
हो, मेरो यस्तै थियो के,
ओके, अलिकति यो फेस कस्तो फेस हो भनिदिनुहोस् त।
यो चाहिँ ठ्याक्कै मेरै फेस हो, यो यस्तै थियो मेरो होइन। यो चाहिँ कस्तो भन्दा तपाईँको यो तल हेर्नुभयो भने यो कालो पोतो हो, अनि यो झ्याप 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 देख्नु भएको छ, यो खमफसत हो के। अनि यो छाप्थी र कालो पोतो सँगै भएको स्किन हो।
ए ओके, दुइटै मिक्स।
तल हेऱ्यो भने कालो पोतो मेलानोन टक्क छ, यसरी नै छ होइन, माथिबाट फेरि एन्टी एजिङ आएको छ कि।
ओके।
अनि यो स्किन हो, एकदमै गाह्रो ट्रिटमेन्ट गर्न, एकदमै गाह्रो। तपाईँको यसलाई निकालेर फाल्यो भने, जस्तै मानौँ यो झ्याप खमफसतलाई निकालेर फाल्यो भने तल भएको मेलानोनहरू झन् बढी आइदिन्छ कि, अनि त्यही भएर एकदमै गाह्रो, झन् बढ्छ।
ए ओके, भनेको चायपोतो झन् बढ्दैन।
अनि यस्तो स्किनको लागि चाहिँ मेलानोन भनेको एकदमै मेरो शरीरले मेलानोन एकदमै धेरै उत्पादन गर्छ कि मेरो शरीरले।
ओके।
अनि कसैको शरीरले चाहिँ मेलानिन धेरै उत्पादन गर्छ, कसैकोले गर्दैन होइन। अनि जस्तै मेलानोन उत्पादन गर्नलाई दुई तिनवटा कुराहरू, जस्तै सेराटोनिक भन्ने हुन्छ नि तपाईँको, सेराटोनिक कम भयो भने पनि मेलानोन बढी उत्पादन, जस्तै स्ट्रेस धेरै भयो भने मेलानिन झन् बढी आउँछ कि, त्यो त मेलानिन त तलबाट पुरै आएको आयो हुन्छ नि त।
ओके।
अनि त्यही भएर दुई तिनवटा कुराहरू, जस्तै स्ट्रेस भयो भने सेराटोनिक भए उत्पादन गर्नको लागि मेलानोन आयो, तपाईँको युभीले यहाँ युभी हाम्रो स्किनमा टच भयो, किन तपाईँको यो जहाँ जहाँ उठेछ त्यहीँ कालो पोतो आउँछ नि, किन भन्दा यहाँ मेलानोन युभीले टच भयो, यसलाई त जोगाउनु पर्यो छालालाई, फेरि मेलानोन तलबाट आउने भयो।
ओके। ओके।
अर्को सुतेन भने, निन्द्रा राम्रोसँग सुतेन भने पनि मेलानिन उत्पादन हुने समय भनेको राति 10 बजीबाट बिहान 7 बजीसम्म हो कि
ओके।
मेलाटोनिनले मेलानोन उत्पादन गर्ने समय। जस्तै हामी राति सुतिएन भने चाहिँ हाम्रो जस्तै 10% मेलानोन हाम्रो उत्पादन हुन्छ भने 15% हुन्छ कि, अनि त्यसले गर्दाखेरि झन् के हुन्छ, माथिबाट हाम्रो स्किन कमजोर छ नि, तलबाट एकदम मेलानोन उत्पादन भइरहेको छ भने अनि यसरी बढ्दै जान्छ होइन। अनि यसको लागि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ राम्रोसँग त्यो सुत्ने होइन, राम्रोसँग सुत्ने र स्ट्रेसलाई अलिकति कम गर्ने, अर्को चाहिँ औषधि खानुपर्छ, मेलानोन उत्पादन कम गर्ने, मेलानोन उत्पादन कम गर्ने औषधि खानुपर्छ होइन।
ओके, यसको लागि ओके, त्यो औषधि केही नाम छ?
नाम चाहिँ बाहिर किन्न पाउँदैन कोरियामा होइन, अनि त्यो चाहिँ हस्पिटलमा गएर डक्टरले लेखिदिनुपर्छ।
ओके
जस्तै नेपालतिर हो भने त पाइन्थ्यो नि त, यहाँ त पाउँदैन।
ओके, ए उपचार गरेरै लिनुपर्ने हुन्छ।
अनि त्यो अनि दिइदिन्छ, डक्टरले दिन्छ, तर त्यो चाहिँ मुटुको रोगीले चाहिँ खानु हुँदैन होइन।
ओके ओके,
अनि किन भन्दा त्यसले चाहिँ एकदम सास छिटो छिटो फेर्ने रोग छ भने चाहिँ अलिकति झन् बढाउन सक्छ एउटा।
अलिक गाह्रो बनाउन सक्छ,
अनि अर्को अझै यसको अझै एउटा बाँकी छ। अनि यसलाई औषधि खाने, घरमा राम्रोसँग केयर गर्ने र अनि लेजर पनि एकदम पातलो लेजरले यसलाई टुक्रा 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 पारेर टुक्र्याउनुपर्छ यसलाई। यो त यस्तरी जमेको हुन्छ होइन, त्यो नै हो, तर एकदम लामो समय, 4-5 वर्षदेखि 7-8 वर्ष लाग्छ एकदमै।
उपचार लामो लाग्छ यसमा। हुन्छ, हामीले तपाईँहरूलाई यो तिनवटा फेसको बारेमा कुरा गऱ्यौँ। यो सामान्यतया यो आजको फेस चाहिँ नेपालीहरूमा बढी भएको देखेको फेसको बारेमा हामीले केन्द्रीकृत गरेर यो फेस टकमा आज समावेश गरेका छौँ। अब हामी अर्को ब्युटी चासो सेगमेन्टमा प्रवेश गर्दैछौँ।
ब्युटी चासो सेगमेन्टमा चाहिँ तपाईँहरूले विशेष गरी हाम्रो फेसबुकको पेजमा र टिकटकमा गर्नुभएको कमेन्टलाई यहाँ तपाईँहरूलाई सम्बोधन अथवा तपाईँहरूको प्रतिक्रियालाई दिने प्रयास गर्छौँ। दिदी, मैले चाहिँ विशेष गरी यहाँ फेसबुकमा र टिकटकमा केही साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको, कति साथीहरूको चाहिँ हामीले त्यहीँ उत्तर पनि दिएका छौँ र यो अरूलाई पनि काम लाग्न सक्छ भन्नेले पनि हामीले नोट गरेर ल्याएका छौँ। सबभन्दा पहिले म फेसबुक पेजमा आएका केही कमेन्टहरूको बारेमा म दिदीलाई प्रश्न गर्छु। एकजना हाम्रो रामजी भन्ने साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, जाडो महिनामा मेरो छाला अत्यन्त सुक्खा र फुस्रो हुन्छ भने छाला राम्रोसँग यो हाइड्रेट गर्न के के उपाय हुनसक्छ भनिदिनुहोस् न भन्दै हुनुहुन्छ।
रामजी, जाडो महिनामा एकदमै धेरै स्किन ड्राई हुने यो कमन समस्या हो कि। अनि स्किन ड्राई हुने र सेतो छालाहरू निस्किने हुन्छ होइन। एउटा कुरो चाहिँ हाम्रो कोरियामा जाडो महिनामा तल बोइलरले एकदम तातो बनाइन्छ, काम गर्ने ठाउँमा नि तातो हुन्छ, त्यसले गर्दाखेरि यो हाम्रो हावा चाहिँ एकदमै ड्राई हुन्छ कि। अनि एउटा चाहिँ होम डिभाइडर हुन्छ नि, होम डिभाइडरलाई थाहा त्यो बाफ निकाल्ने पानीको होम डिभाइडर लगाएर सुत्छन् कोरियनहरू चाहिँ ड्राई नहोस् भनेर।
ओके,
तर हामीले के गर्न सकिन्छ भने सुत्दाखेरि चाहिँ चिसो रुमाललाई निचोरेर सुकाएर सुत्ने बेलामा राखिदियो भने चाहिँ होइन रुममा त्यसले चाहिँ के गर्छ, रुगाखोकी पनि कम गर्छ।
फेसमा, रुममा, ओके,
अर्को कुरो घाँटीहरू दुख्ने समस्या नि कम गर्छ। अनि यो चिसो भएपछि यहाँ बाफ छैन नि त्यो छ, यो ड्राई हावा भयो, यसमा बाफ हुन्छ, पानी मोइस्चराइजेसन हो त पानी पनि हो नि त होइन।
ओके,
अनि त्यही भएर के चिसो रुमालहरू सुकाएर राखिदिने सुत्ने बेला अथवा होम डिभाइडर युज गर्ने एउटा रुमभित्र सुत्ने बेलामा।
भित्र रुममा,
अनि अर्को चाहिँ बेलुका कम्तीमा 5 देखि 10 मिनट जति भिटामिन B5 अथवा EGF अथवा भिटामिन सीले चाहिँ मसाज गर्ने। मसाज गर्दाखेरि चाहिँ त्यो हाम्रो बानी कस्तो छ नि, पुरै यसो यसो गर्ने त ट्यापिङ गरेर मसाज गरेर 5 मिनट जति मजाले मसाज गऱ्यो भने चाहिँ 5-10 मिनटसम्म मसाज गऱ्यो भने तपाईँलाई आफै फिल हुन्छ कि स्किन चाहिँ पम्पिङ हुन्छ क्या, ठ्याक्कै पम्पिङ हुन्छ। ओहो स्किनमा चाहिँ मोइस्चराइज पुग्यो भन्ने फिल हुन्छ।
पुग्यो।
डेली त्यो गर्नुहोस्। अनि राति सुत्ने बेलामा चाहिँ बाक्लो क्रिम लगाएर सुत्नुपर्छ, मोइस्चराइजेसन क्रिम। अनि 2-3 हप्ता जति त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ।
अनि तपाईँ फिल भयो। ओके, सायद रामजीको उत्तर भयो होला। अर्को फेसबुकमै गर्नुभएको छ, मैले छालाको पोरलाई हटाउन कस्तो प्रोडक्टहरू युज गर्नुपर्छ होला भन्नुभएको छ अनुजीले।
यो कतिले मलाई यहाँ म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ कि उहाँले एउटा क्रिमले नै सबै ट्रिटमेन्ट गर्ने भन्ने सोच्नुहुन्छ। यो साथीहरूको
फुर्सद छैन, अब त्यो क्रिमले भइहाल्यो भने चाहिँ सकेसम्म
किन भन्दा क्रिमले एउटा क्रिमले सबै थोक सन्चो हुन्थ्यो भने त यति धेरै हस्पिटलहरू हुँदैन थियो क्या। अहिले कस्मेटिक कम्पनीका साहुहरू पनि त्यो दोधारमा छन् कि यो ल्याउने कि त्यो ल्याउने, किन भन्दा त्यो त एउटा मानवकोमा मानव एउटा पुवर एउटा मानवको क्रिम बनाउनलाई त यति यति त हाल्नुपर्छ औषधि, यति हाल्ने हो नि, त्यसले धेरै काम गर्दैन। तर ओपन पोरलाई चाहिँ पोरहरू ओपन छ भने पहिलो कुरो हामीहरूले भित्रको जुन ओइलहरू त्यो सेबमहरू कन्ट्रोल भएको छैन, सेबमलाई कन्ट्रोल गर्नु पऱ्यो भित्रबाट। तपाईँको सानो पाइप छ, पानी धेरै भयो भने के हुन्छ, पानी धेरै निस्किन्छ, पोरहरू त्यो पाइप ठुलो हुन्छ नि, सेम त्यही हो कि छाला पनि।
निस्किँदैन। हामीले यसको बारेमा अझ अगाडि पनि धेरै कुरा गरेका थियौँ पोरको बारेमा।
हो अनि
अनि उहाँको कन्सर्न चाहिँ ठ्याक्कै अलिकति सायद घरमा भएर पनि होला, सायद उहाँले कहाँ हुनुहुन्छ भन्ने थाहा पाएको भए त उपचारका लागि यहीँ परामर्श लिन आउनु अथवा सम्पर्क फोन नम्बर पनि छ, उहाँले फेसबुकमै कल गर्नुभए पनि हुन्छ जस्तो लाग्छ।
ओके
उहाँले प्रोडक्टको बारेमा कुरा गर्नुहुन्छ, अलिकति केही रोकथाम गर्ने केही प्रोडक्टहरूको बारेमा केही छ
ओके भिटामिन सी र EGF।
प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ अनुजी, तपाईँ यदि नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ भने कल गर्नु होला, वाट्सएप अथवा यहाँ कोरियामै हुनुहुन्छ भने को को प्रयोग गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
म अलिकति भनिहालेँ यो मिना जस्तो।
प्लिज अनुजीको।
अस्ति एकजना भाइले के गर्नुहुन्छ नि, उसको यहाँ ओपन पोर रहेछ होइन, अनि टिकटकबाट त्यो माइक्रो निडलिङ भन्ने उहाँले हेर्नुभएछ। उहाँले यति घोट्नु भएछ कि यहाँ पुरै रातो दाग बसिरहेको थियो कि।
ओके,
अब त्यो गर्मीमा के हुन्छ, त्यहाँ कालो दाग बस्छ कि। त्यही भएर मिनाजीले पनि फेरि इन्टरनेटमा हेरेर अनि त्यो माइक्रो निडलले चाहिँ मजाले नघोट्नु होला, त्यो झन् स्किन बिग्रिने काम हो।
तपाईँले झन् जोखिम हुनसक्छ। हुन्छ, अर्को एकजना हाम्रो सावित्राजीले गर्नुभएको छ, बारम्बार फेसमा पिम्पल आउने समस्यालाई कुनै उपचार हुनसक्छ रोक्ने भनेर सोध्नु भएको छ।
जस्तै पिम्पलको लागि पहिला चाहिँ डिप क्लिन्जिङ नै हो होइन। डिप क्लिन्जिङ गर्दाखेरि डिटर्जेन्टहरू जस्तै तपाईँको साबुन केले बन्छ थाहा छ तपाईँलाई?
उसले के अरे तेलले भन्छ नि। मेन कुरा चाहिँ डिटर्जेन्टहरू भएको सामानहरूलाई चाहिँ युज नगर्ने। त्यसमा डिप क्लिन्जिङमा इन्जाइम युज गर्न सकियो।
नगर्ने।
इन्जाइम भनेको जस्तै यो इन्जाइमले चाहिँ के गर्छ भन्दा डिप क्लिन्जिङ गर्छ होइन। अनि इन्जाइम पनि गर्न सकियो, अनि अर्को चाहिँ सालिसालिक एसिड पनि गर्न सकियो वासको लागि होइन। अनि त्यसपछि क्रिमहरू, मोइस्चराइजेसन क्रिम धेरै लगाउनु हुँदैन, किन भन्दा मोइस्चराइजेसन धेरै भएर नै ओइल आउने हो नि त होइन। त्यही भएर एकदमै थोरै इजिएफ क्रिम लाउन सकिन्छ होइन। जस्तै हामीसँग यो ए सोल्युसन भन्ने छ, यो चाहिँ डन्डीफोरमा लगाउने हो होइन। तपाईँलाई ज्वरोको औषधि थाहा छ? ज्वरोको औषधि राखेर बनाएको हुन्छ कि यो। अनि त्यसले के गर्छ भन्दा तपाईँको स्किन ट्रबल हुन र यो एक्नी निस्किनबाट चाहिँ सहयोग गर्छ। ओके।
यसले सहयोग गर्छ
र मैले ठ्याक्कै यो लगाउनु भन्दाखेरि इन्जाइमले फेसवास गर्ने, अनि त्यो सल्फर मास्क र ट्रबल टोनरहरू लगाउने, इजिएफ क्रिम लगाउने डेली केयरको लागि।
यसका लागि, विशेष गरी यो पिम्पलको समस्यालाई हटाउनका लागि। अनि यहाँ एउटा रमाइलो चाहिँ कुन कुन खानाले ओइली स्किनमा असर गर्छ भन्ने चाहिँ उहाँले चाहिँ त्यो ओइली स्किनका लागि चाहिँ कुन कुन खाना खानु हुँदैन होला भन्ने जिज्ञासा राख्नु भएको छ।
त्यो धेरै अस्ति हामी, म अलिकति घुमाएर भने अस्ति हामी डक्टरहरूको टिम थियो कि खानाले गर्दाखेरि चाहिँ यो एक्नीहरू धेरै बढ्यो भन्ने कुराहरू पनि थियो होइन। अवश्य तेल धेरै होइन, तेल धेरै खाएर तेल निस्किने चाहिँ होइन है फेरि, किन भन्दा स्किनको लागि ओइलहरू कम गर्ने, नुन एकदम कम गर्नुपर्छ एक्नीको लागि है। नुन कम गर्ने त्यो त गर्नै पर्यो होइन, नत्र भने स्किनलाई तातो बनाउनु भएन कि। तातो पिम्पल भनेको, पिम्पल बढ्ने भनेको तातोले, घामले होइन, तातोले, अनिद्राले, स्ट्रेसले, यति तिनवटा हो।
ओके।
नत्र त खाना जे खाने हुन्छ। र रक्सी खाँदाखेरि स्किन तात्छ नि त, त्यही भएर रक्सी खाएपछि एक्नी आउँछ भन्नुको कारण चाहिँ स्किन तातेर हो कि, रक्सी खाएर होइन।
ओके,
रक्सी खायो भने चाहिँ यता कता कता भित्र बिग्रिन्छ।
बुझिहाल्नुभयो अलिकति तातो होइन, तातो बाफहरू। सुरजजी, यहाँले यो पनि बुझ्नुभयो होला। यो अब अलिकति छोटो टिकटकमा केही साथीले प्रश्न गर्नुभएको छ, नाम चाहिँ तिमी मेरो जी भन्ने थियो होइन, तिमी मेरो भन्ने टिकटक नामबाट पिम्पल दाग हटाउन के गर्ने होला भन्नुभएको थियो। सायद त्यो अघि हामीले यसको बारेमा कुरा गऱ्यौँ।
भनिसकेँ, भिटामिन सीले कम्ती पनि 5 मिनट चाहिँ तपाईँले कुनै डिभाइस लिएर मसाज गर्नुहोस्, इजिएफ क्रिम लगाउनु अथवा भिटामिन B5 cream लगाउनु, त्यसले कम गर्छ। तर ट्रिटमेन्टको लागि चाहिँ यहीँ आउनुपर्छ।
सम्पर्क गर्न सक्नुहुन्छ, नजिक हुनुहुन्छ भने यहीँ आउनुहोस्, नभए परामर्श लिएर केही हदसम्म सहयोग हुनसक्छ भने पनि कल गर्न सक्नुहुन्छ। यहाँ जोनजीले त रमाइलो प्रश्न गर्नुभएको छ, राम्रो अनुहार बनाउन मन छ तर राम्रो चाहिँ मेरो अनुहार छैन भन्नुभएको छ। अलिक प्रश्न छैन तैपनि
अब नाक थेप्चो भएको भए सर्जरी गरेर चुच्चो बनाउने, आँखा सानो छ भने पनि ठुलो बनाउन मिल्छ। कोरियामा एकदमै राम्रो सर्जरी छ होइन, राम्रो हुन मिल्छ।
त्यसको लागि पनि अगाडि है त।
सहयोग चाहियो भन्नु होला।
ओके, अनि हामी चाहिँ गीताजीले कपाल धेरै झऱ्यो के गर्ने हो भनेर सोध्नु भएको छ।
कपाल अहिले समस्या हाम्रो 22 वर्षको भाइहरूको बहिनीहरूको कपाल झरेको छ कि, अस्ति पुरै पुरै टक्ले नै भइसकेको छ। यो समस्या कस्तो भन्दा हाम्रो हेयर फोलिक चाहिँ कमजोर भयो भने कपाल झर्ने हो कि। अनि हेयर पनि हाम्रो फेसको स्किन जस्तै ड्राई, सेन्सिटिभ र ओइली स्किन हुन्छ कि हाम्रो कपालको पनि। अनि हामीले चाहिँ त्यो इल्तान त्यो हेयर फोलिक यो जराहरूलाई चाहिँ एकदम सफा गर्नुपर्छ के, एकदमै सफा गरिदिनुपर्छ। अनि हेयर फोलिकलाई चाहिँ बलियो बनाउनुपर्छ होइन, किनभने हाम्रो एउटै पोरबाट त्यहाँबाट पसिना पनि निस्किन्छ, रौँ पनि आउँछ, त्यो सेबुमहरू पनि निस्किन्छ नि त एउटै पोरबाट। त्यही भएर हेयर फोलिकलाई चाहिँ एकदमै बलियो बनाउनुपर्छ। त्यसको लागि हामीले गर्ने ट्रिटमेन्ट भनेको यो छुल्की सेपो भन्छ, स्टिम सेल भन्छ कि। स्टिम सेल भनेको त्यो सेलहरू गएर तपाईँको डिएनएसँग मिलेर अनि तपाईँको त्यहाँबाट फेरि त्यो तपाईँको डिएनए हेयर फोलिकमा चाहिँ एक्टिभ नभएको सेलहरूलाई एक्टिभ गराउने र त्यो हेयर फोलिक बनाउनलाई नहुने सेलहरूलाई फेरि यो प्लस गर्ने, डिएनए प्लस गर्ने चाहिँ त्यो स्टिम सेलको काम हो होइन। यो स्टिम सेलले बनेको ट्रिटमेन्ट छ हामीसँग, त्यो एकदमै राम्रो छ। अहिलेसम्म यहाँ आएर हेयरको ट्रिटमेन्ट गर्नेहरूको सन्चो भएन भने मैले एकजना पनि भेटेको छैन कपालको।
कपालको झर्ने समस्या चाहिँ अलिकति जो टाढा हुनुहुन्छ, जसले हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
टाढा हुनेहरूको लागि पनि मैले त्यो टिकटकमा पनि भिडियोमा पिन गरेर नै राखिदिएको छु होइन। मैले सिकाइदिन्छु, जस्तै स्याम्पूभन्दा अगाडि यो गर्ने, अनि स्याम्पू गर्ने, अनि बेलुका 10 मिनट जति त्यो एमटिएस रोलरले मसाज गर्ने अनि सुत्ने। त्यो चाहिँ कम्तीमा 3 दिन।
जुन स्याम्पू प्रयोग गरे पनि हुन्छ?
हुँदैन। स्टेम सेल भनेको तपाईँले भोलि यता गुगलतिर नि हेर्नु होला, छुल्की सेफो भन्ने हो कि। स्टेम सेल भनेको तपाईँको डिएनएसँग मिलेर काम गर्ने हो कि।
ओके, त्यो जहाँ पनि पाउँछ
अनि यो हामीसँग जति पनि प्रोडक्ट छ पाउँदैन। त्यो यो प्रोडक्ट चाहिँ इन्टरनेटमा नि पाउँदैन, यो प्रोफेसनल सामान भएको भएर हाम्रोमा पाउँछ।
मेडिसिन सपहरूमा? ओके
अनि उनीहरूको जुन जुन ठाउँमा यो सपहरू छ त्यही मात्रै पाउँछ।
ओके ओके।
सन्चो नै हुने भए त कति साथीहरूले मान्छे म इन्टरनेटबाटै लगाउनु भएको छ, 1-2 महिना लगाउनुहुन्छ, सन्चो हुँदैन नि। किन भन्दा राम्रो सामानहरू त्यसरी बाहिर फालिँदैन।
मेरो पनि जिज्ञासा, झर्नै नदिन चाहिँ केही उपाय छ? सुरुमा चाहिँ हुन्छ नि पूर्व तयारी गर्ने चाहिँ, जस्तो झरिसकेपछि चाहिँ उपचार गर्ने नै भयो,
छ, झरी छ एकदमै। कोरिया आइसकेपछि यहाँको वातावरण र नेपालको वातावरणको म्याचै हुँदैन कि हाम्रो शरीर पनि। अहिले म नेपाल गयो भने बाँच्न गाह्रो हुन्छ कि, अहिले म नेपाल गयो भने मेरो कपाल जर्र पर्छ, किन भन्दा यहाँको इन्भाइरोमेन्टमा मेरो शरीर एडजस्ट भइसक्यो।
एडजस्ट भइसकेको हुन्छ,
त्यही भएर नेपालबाट यहाँ आउने बित्तिकै शरीर एडजस्ट नै हुँदैन कि, त्यही भएर धेरै स्किनको समस्या निस्कने अनि कपाल झर्ने। त्यही माथि हाम्रो यो विदेश भनेपछि स्ट्रेसको हो कि, बिहानदेखि बेलुकासम्म काम गरेर स्ट्रेस, अनि त्यो भइहाल्यो।
ठाउँहरू, कामको व्यस्तता
राम्रोसँग मेन कुरा त राम्रोसँग अहिलेसम्म पनि हामीहरूलाई तपाईँलाई स्याम्पू कसरी नुहाउने हो थाहा छ? थाहा छैन नि।
छैन,
अहिलेसम्म हामीलाई स्याम्पू कसरी नुहाउने भन्ने थाहा छैन कि। स्याम्पू भनेको एकदम थोरै 1 रुपियाँको एउटा एक फेवनको त्यो हुन्छ नि, के भन्छ त्यसलाई,
थोप।
सिक्का जत्तिकै राख्ने हो अरे कि स्याम्पू लगाएर हातमै यसलाई के अरे गाज बनाएर अनि जरा जरामा मसाज गर्ने हो कि। मसाज गरेर मजाले मजाले मसाज गरेर अनि त्यो पानीले पनि यो डिटर्जेन्ट बाँकी रहनु भएन कि, त्यसरी सफा गर्नुपर्छ। जस्तै हामीले स्याम्पूबाटै गर्न सिकेका छैनौँ कि।
ओके,
तर कपाल चाहिँ एकदम समस्या छ। म भोलि पर्सि पनि भिडियोहरू धेरै बनाएर राख्छु, टिकटकमा नि हेर्नु होला होइन।
हुन्छ। अघि यहाँले भने जस्तो अरू तपाईँ टिकटकलाई फलो गर्नु होला, त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। अब हामी लगभग हाम्रो यो सोको अन्तिम सेगमेन्टमा छौँ, ब्युटी टिप्स। त्यति आज हाम्रो दर्शकलाई एउटा यस्तो टिप्स दिनुहोस् जुन टिप्सले अघि हाम्रो एकजना साथीले सोध्नु भएको जस्तो राम्रो एकदमै बन्न मन छ तर मेरो अनुहार राम्रो छैन भन्नुभएको छ, उहाँ लगायत सबैजनालाई एकदमै यो चिसो छ, अलिकति जाडो छ, यति बेला चाहिँ एकदमै गर्नै पर्ने आफ्नो अनुहारको र आफ्नो स्किनको स्याहार सुसार गर्नका लागि एकदमै इन्ट्रेस्टिङ एउटा टिप्स।
ओके, म इक्जाम्पल नै दिएर भन्छु ल। यो अहिले एकदमै चिसो पनि छ, एकदम ड्राई छ नि, यति बेला स्किन एकदम चिलाउँछ कि। हिजो राति मेरो स्किन यस्तो चिलायो हेर्ने, दुइटै हातले यस्तो चिलाउनु मन थियो, तर मैले के गरेँ भन्दा मोइस्चराइजेसन भिटामिन B5 लिएर त्यो मेसिनले आधी घन्टा जति पुरै जति चिलाए पनि ट्यापिङ गर्दै मसाज गर्दै आधी घन्टापछि बल्ल सन्चो भयो कि, रातो भएर स्किन मेरो त एकदमै यस्तो स्किन हो नि त मेरो त, कस्तो पातलो अनि सेन्सिटिभ अनि अलिकति तातो भयो भने रातो भइहाल्ने स्किन हो कि मेरो। अनि हिजो आधी घन्टासम्म मैले मसाज गरेर बसेँ कि। मैले भन्न खोजेको के भन्दा यो जाडो महिनामा मोइस्चराइजेसन पुगेन भने स्किन रुखो भयो भने कालो पोतो झन् कालो हुन्छ होइन। त्यही भएर कम्तीमा 5 देखि 10 मिनटसम्म सक्नुहुन्छ भने एउटा डिभाइस किनेर, अहिले त कति डिभाइसहरू पाउँछ होइन मसाज गर्ने, त्यसले मजाले 5 देखि 10 मिनट मसाज गर्नु, होइन भने स्किन ट्यापिङ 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 गरेर 5 मिनट त्यो मजाले बाक्लो मोइस्चराइजेसन क्रिम लगाएर सुत्नु। अनि राति सुत्ने बेलामा होम डिभाइडर भयो होम डिभाइडर लगाउनु, होइन भने एउटा चिसो रुमाल चाहिँ आफ्नो बेडको साइडमा राखेर सुत्नु भयो भने रातभरि तात्छ नि त, भुइँ तात्छ, अनि तातेपछि त बाफ हुन्छ नि त, बाफले गर्दाखेरि यो हावामा चाहिँ मोइस्चराइजेसन पुग्छ कि, त्यो हुँदा पनि स्किनलाई धेरै सहयोग हुन्छ।
त्यसले हो
र जाडो महिनामा एकदमै धेरै केयर गर्नुपर्छ स्किनलाई।
केयर गर्नु। अप्ठ्यारो भयो भने टिकटक, फेसबुकमा हाम्रो नम्बर छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हो हो हो। अनि यो हिजो फेरि जोड्नै पर्ने भयो कि हिजो कस्तो जाडो महिनामा हाम्रो जेन्ट्सहरूले के गर्नु हुँदो रहेछ नि त, नरिवलको तेल र भ्यासलिन लगाउनु हुँदो रहेछ। दुइटा चाहिँ स्किनलाई एकदमै नराम्रो, झन् रुखो झन् ड्राई बनाउँछ, त्यो चाहिँ नलगाउनु होला।
हस्, आजको दोस्रो यो ब्युटी टक सोमा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
Thank you.
दर्शकबिन, यो ब्युटी टक सो तपाईँहरूका लागि विशेष विशेष स्किन र तपाईँको सुन्दरताका लागि समर्पित गरेर हामीले दक्षिण कोरियाबाट यो सुटिङ गरेर तपाईँहरूलाई केही हदसम्म सिकाइ होस् र तपाईँहरूको स्किन र सुन्दरतालाई सहयोग पुगोस् भन्ने अभिप्रायले सुरुवात गरेका छौँ। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गराइदिनु होला र यदि केही सुझाव र सल्लाह छ भने हामीलाई कमेन्ट दिएर पठाइदिनु होला भनेर अनुरोध गर्दै म निरज र हाम्रो दिदी अलिसा हामी यो सोबाट बिदा हुन्छौँ। फेरि अर्को सो लिएर आउनेछौँ। तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो सुन्दरता र आफ्नो स्किनको ख्याल गर्नुहोला। नमस्कार।
नमस्ते। अब के अरे उसको सलनलको एउटा होइन।
सौन्दर्य र आत्मविश्वासको रमाइलो संसारमा हार्दिक स्वागत छ।
नमस्कार, म सृजना एलिसा दिदी दक्षिण कोरियाबाट ब्युटी टक सोमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु, जहाँ सौन्दर्यका अनगिन्ती राजहरू र ब्युटी टिप्सहरूका बारेमा छलफल गर्ने गरिन्छ।
हजुर, कोरियन सौन्दर्यताका सुझावहरू, ट्रेन्डिङ टिप्सहरू र सौन्दर्य सामग्री प्रयोग गर्ने सजिला तरिकाहरूको बारेमा पनि छलफल गर्छौँ।
तपाईँको नेचुरल ब्युटीलाई उजागर गर्नको लागि कोरियाको हाई टेक्नोलोजीद्वारा सजिलो र रमाइलो उपायहरू देखाउने र सुनाउनेछौँ।
Beauty talk show with Srijana Alisa दिदी, दिदीसँग कोरियन सौन्दर्यताको साँचो ज्ञान पाउनुहोस्।
तपाईँहरू हाम्रा हरेक श्रृङ्खलाहरूलाई लाइक, फलो र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
कोरियन सौन्दर्यताको अनुभवसँगै हामीलाई जिज्ञासा राखेर साथ दिनुहोला।